गुरुबा आउँदै हुनुहुन्छ, हामी उहाँलाई तालीद्वारा स्वागत गर्नेछौँ।
जय मसीह, जय मसीह। परमेश्वरलाई धन्यवाद भएको छ है। सबैजना सन्चै हुनुहुन्छ? आमेन। आमेन है। एकदमै महत्त्वपूर्ण कुरा होइन। अनि परमेश्वरको काम गर्न गाह्रो छ है। अनि ढुङ्गा खान तयार हुनुपर्छ। आमेन। त्यो मान्छेले हामीलाई ढुङ्गा हानिरहेका हुन्छन् अनि कतिचोटि हामीलाई त्यो ढुङ्गा जस्तो लाग्न सक्छ होइन, तर वास्तवमा त्यो के हो? इनाम हो। आमेन। वास्तवमा त्यो के हो? मुकुट हो ल। बुझ्दै हुनुहुन्छ? त्यो ढुङ्गा होइन, हाम्रो निम्ति त्यो ढुङ्गा होइन, हाम्रो निम्ति के हो त्यो? इनामहरू होइन। अनि कारण त्यही ढुङ्गाहरूले चाहिँ होइन तपाईँ र मेरो निम्ति के तयार पार्छ? इनाम तयार पार्छ है। अनि वा है, अनि पावलहरू जस्तै होइन, ती प्रेरितहरू जस्तै होइन, तपाईँ र म हुन आवश्यकता छ। जहिले पनि जब हामी सुसमाचारको निम्ति जान्छौँ विशेष गरेर भने जहिले पनि हामीले के अपेक्षा लिएर हिँड्नुपर्छ कि मैले के पाउँछु? ढुङ्गा पाउँछु होइन, मैले ढुङ्गै पाउँछु, गाली पाउँछु, गिल्ला पाउँछु होइन। त्यो ढुङ्गा जे पनि हुनसक्छ होइन। अब अङ्कलले भन्दै हुन्थ्यो होइन, त्यो शब्दहरू होइन, जुन शब्दहरू चाहिँ मान्छेले त्यहाँ गएर के पाउँछ होइन, यत्रो वर्ष भइसक्यो होइन, अनि तिमीहरू विदेशी धर्म मान्ने, गाई खाने धर्म मान्ने होइन, अरू के के हुन्छ होइन, त्यो पानी चल्दैन के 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 भन्छ तिनीहरूले होइन, त्यो सबै एक प्रकारको के हो? ढुङ्गाहरू होला, ढुङ्गाहरू होइन। अनि त्यो ढुङ्गाले चाहिँ तपाईँ र मेरो निम्ति के तयार पार्छ? फेरि महिमा तयार पार्छ। त्यस कारणले गर्दा जब जब तपाईँ र मैले ख्रीष्टमा विश्वास गरेको कारणले अनि ख्रीष्टको गवाही दिएको कारणले जब तपाईँ र मैले ढुङ्गा पाउँछौँ भने त्यसमा चाहिँ तपाईँ र म के हुनुपर्छ अरे? आनन्दित हुनुपर्छ। आमेन। रमाउनुपर्छ, खुसी हुनुपर्छ होइन। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, हामी यूहन्ना 8 अध्यायलाई हामी हेर्नेछौँ ल। यूहन्ना 8 अध्यायको 1 देखि लिएर 11 पदसम्म हामी हेर्नेछौँ। हामी छोटो प्रार्थना गरौँ ल। सर्वशक्ति सर्वज्ञानी सर्वव्यापी परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ महान अनि जीवित जिउँदो परमेश्वर हुनुहुन्छ। तपाईँ अनुग्रही, कृपालु, न्यायलु, ठिटौनी, दयालु अनि करुणामय परमेश्वर हुनुहुन्छ प्रभु। अनि तपाईँको वचनद्वारा तपाईँ हामीहरूसँग बोल्नु भएको होस्। येशू तपाईँको नाउँमा आमेन। हुन्छ, तयार हुनुहुन्छ सबैजना? आमेन। ल हुन्छ है त। हुन्छ, हामी यूहन्ना 8 अध्यायलाई हामी हेर्नेछौँ है त। तर येशू जैतुन डाँडामा जानुभयो। उहाँ एका बिहान फेरि मन्दिरमा जानुभयो र सबै मानिसहरू उहाँका आएर उहाँ बस्नुभयो र तिनीहरूलाई शिक्षा दिनुभयो। शास्त्री र फरिसीहरूले व्यभिचारमा पक्राउ परेकी एउटा स्त्रीलाई ल्याए र त्यसलाई माझमा उभ्याए। तिनीहरूले उहाँलाई भने, गुरुज्यू, यो स्त्री व्यभिचारको कर्ममा पक्राउ परी व्यवस्थामा मोशाले यस्तालाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन्, तपाईँ यसको बारेमा के भन्नुहुन्छ? तर तिनीहरूले उहाँको जाँच गर्नलाई र उहाँमाथि अभियोग लाउन सकिन्छ कि भनी यसो भनेका थिए। येशूले निहुरिएर भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले उहाँलाई सोधि नै रहे तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमा जो पाप रहित छ त्यसैले यस स्त्रीलाई पहिले ढुङ्गाले हानोस्। अनि फेरि निहुरेर उहाँले भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले यो सुने तब ठुलादेखि सुरु गरी सानासम्म एक एक गरेर गएर येशू त्यस स्त्रीसँग एक्लै छोडिनु भयो। अनि त्यो स्त्री चाहिँ उहाँको अघि उभिरही। येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएनन्? त्यसले भने, प्रभु, कसैले दिएन। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। आमेन। यहाँ एउटा स्त्रीलाई क्षमा दिएको हामी देख्न सक्छौँ है। अनि त्यो क्षमाको होइन योग्य थिएन वास्तवमा, होइन थिए त थिएन नि त होइन, ऊ त दण्डकै योग्य थियो होइन। तर परमेश्वरले उसलाई के दिनुभयो? क्षमा दिनुभयो होइन। अनि त्यही क्षमा चाहिँ आज कसले पाएका छौँ? तपाईँ र मैले पनि पाएका छौँ। र तपाईँ र म पनि क्षमाको योग्य थिएनौँ होइन। तपाईँ र म पनि के को योग्य थियौँ? ढुङ्गाकै योग्य थियौँ। र जस्तो त्यो स्त्री चाहिँ ढुङ्गा, वास्तवमा त्यो स्त्री के को योग्य थिए? ढुङ्गाकै योग्य थियो र ढुङ्गाले नै हान्नुपर्ने कार्य उसले गरेकी थिए होइन। तर उसले के पाए रे? क्षमा पाए होइन। अनि तपाईँ र म पनि त्यही दण्डको योग्य थियौँ होइन। तर परमेश्वरले तपाईँ र मलाई के दिनुभयो? क्षमा दिनुभयो होइन। अनि यो चाहिँ अद्भुत कुरा हो। तर हामीलाई अब एक पददेखि नै हामी बिस्तारै हामी हेर्नेछौँ है त। अनि एक पदमा यस्तो छ, तर येशू जैतुन डाँडामा जानुभयो होइन। अनि योभन्दा अगाडि जब हामी हेर्छौँ भने चाहिँ चाडमा चाहिँ येशूलाई मान्छेले के गर्नु खोजिरहेका छन्? मार्न खोजिरहेका छन्। ल एकचोटि यो यूहन्ना 7 अध्यायको एक पद हेर्नुहोस् त। 7मा यस्तो छ, त्यसपछि येशू गालिलमा नै घुमफिर गर्नुभयो, तर उहाँ यहुदियामा जान चाहनु भएन, किनभने यहुदीहरू उहाँलाई मार्ने दाउमा थिए। आमेन। त्यहाँ चाहिँ यहुदीहरू के छन्? येशूलाई मार्ने दाउमा थिए। र 25 पदले पनि त्यही कुरा बताउँदछ। र 7:25 हेर्नु त, यरूशलेममा कोही कोही मानिसहरूले भने, के यिनी उही होइन जसलाई तिनीहरूले मार्न खोज्दैछन्? अनि यहाँ चाहिँ शास्त्रीहरू, फरिसीहरू होइन, अनि मुख्य पुजारीहरूले चाहिँ के गर्नु खोजिरहेका थिए? येशू ख्रीष्टलाई चाहिँ मार्न खोजिरहेका थिए होइन। येशू ख्रीष्टलाई चाहिँ उनीहरूले अब भनौँ न सिद्धाउन खोजिरहेका थिए। किन? किनकि येशूले के गरिरहनु भएको थियो? अनुग्रहको सन्देश प्रचार गरिरहनु भएको थियो, क्षमाको प्रचार गरिरहनु भएको थियो, प्रेमको प्रचार गरिरहनु भएको थियो होइन। मान्छेलाई चाहिँ उद्धार अनि मुक्तिको प्रचार त्यहाँ गरिरहेको हामी पाउन सक्दछौँ होइन। अनि त्यो कुरा चाहिँ कसलाई मन परिरहेको छैन? त्यहाँ शास्त्रीहरूलाई मन परिरहेको छैन, फरिसीहरूलाई मन परिरहेको छैन। अनि येशूको पछाडि चाहिँ के छ? टन्नै भिड लागिरहेको छ होइन। अब पहिला त्यो भिड कसको पछि लाग्थ्यो? फरिसीहरूको पछि लाग्थ्यो, मुख्य पुजारीहरूको पछि लाग्थ्यो, शास्त्रीहरूको पछि लाग्थ्यो होइन। तर अब अहिले के भइरहेको छ? सम्पूर्ण भिड कसको पछि लागिरहेको छ? येशूको पछि लागिरहेको छ होइन। सबै भिडहरू त येशूलाई पछ्याउँदैछन्। अनि त्यहाँ उनीहरूलाई के हुन्छ? डाहा हुन्छ, छटपटी हुन्छ होइन। ओ हो, यो सबै भिडले त येशूलाई पछ्याउँदैछ होइन। अब यो येशूलाई मार्यो भने बल्ल के हुन्छ? यिनीहरूले चाहिँ हामीलाई पछ्याउँछन्। त्यस कारणले गर्दाखेरि हाम्रो सम्पूर्ण हामी सबैको समस्या भनेको को हो? येशू हो भनेर उनीहरूले एउटा भनौँ न निष्कर्ष निकाल्छन्। त्यसपछि उनीहरूले चाहिँ त्यहाँ येशूलाई मार्नको निम्ति होइन, येशूलाई समातेर ल्याउनको निम्ति त्यहाँ केही पहरेदारहरू पठाएको हामी पाउन सक्दछौँ। अनि त्यो पहरेदारहरू जान्छन् होइन, त्यो चाडमा येशूलाई समाउनलाई उनीहरू जान्छन्। अनि त्यो चाडमा चाहिँ येशूले के गर्नुहुन्छ थाहा छ? सन्देश प्रचार गर्नुहुन्छ होइन। उहाँले चाहिँ वचन प्रचार गर्नुहुन्छ होइन। अनि त्यो उहाँको वचन सुनेर चाहिँ त्यो पहरेदारहरू पनि एकदमै मग्न हुन्छन् क्या, छक्क पर्छन्, वाह कस्तो राम्रो सन्देश, वाह कस्तो राम्रो प्रचार गरेको होइन, वाह यस्तो प्रचार त यो फरिसीहरूले कहिले गरेनन्, यो शास्त्रीहरूले कहिले गरेनन्, यो मुख्य पुजारीहरूले कहिले पनि गरेनन्, तर यो येशू जसलाई हामी समाउन आइरहेका छौँ होइन, उसले चाहिँ एकदमै अद्भुत तरिकाले के गरिरहेको छ? प्रचार गरिरहेको छ। त्यो प्रेमको सन्देश त्यहाँ प्रचार भइरहेको छ, अनुग्रहको सन्देश त्यहाँ प्रचार भइरहेको छ होइन। अनि त्यो प्रचारलाई सुनेर उनीहरू के हुन्छन्? छक्क परेको हामी देख्न सक्दछौँ। र तपाईँले यूहन्ना 7:46 पदमा हेर्नुभयो भने यस्तो छ, 45 र 46 ल। तब मन्दिरका पहरेदारहरू, मुख्य पुजारीहरू र फरिसीहरूका आए, तिनीहरूले यिनीहरूलाई भने, तिमीहरूले त्यसलाई किन ल्याएनौ? पहरेदारहरूले जवाब दिए, यस मानिसले जस्तो त कुनै मानिसले कहिले बोलेन। पहरेदारहरू, यो मान्छे कहिले बोलेन, यस्तो मान्छे जस्तो त कसैले बोलेको छैन अहिलेसम्म होइन। उनीहरू सबै के भइरहेका? चकित भइरहेका छन्। उहाँहरू जुन व्यक्तिलाई उनीहरू समाउन गइरहेका छन्, जुन व्यक्तिलाई मार्नुपर्छ भनेर उनीहरू गइरहेका छन्, अब त्यही व्यक्तिको सन्देश सुनेर उनीहरू के भइरहेका छन्? मग्न भइरहेका छन्। उनीहरू आउँछन् अनि फरिसीहरू सोध्छ, किन ल्याएनौ? उनीहरू भन्छ, त्यो व्यक्तिले जस्तो त कसैले पनि बोलेन है। अनि त्यहाँनिर केही समयपछि हामीले यही 7 को अब 47 उता पढ्नुहुन्छ भने त्यहाँ निकोदेमस अनि केही फरिसीहरू हुन्छ, त्यहाँ वाद विवाद हुन्छ होइन। निकोदेमसले चाहिँ कसको सपोर्ट गर्छ? येशूको सपोर्ट गर्छ, कारण उसले चिनेको छ येशूलाई होइन। ऊ चाहिँ राति येशूलाई भेट्न आएको थियो होइन। तपाईँले यूहन्ना 3 अध्यायमा गएर पढ्नुभयो भने त्यहाँ नयाँ जन्मको विषयमा सोध्ने व्यक्ति त्यही निकोदेमस थियो होइन। अनि त्यो निकोदेमस येशूलाई भेट्न आएको थियो, उसले येशूलाई चिनेको थियो अनि उसले चाहिँ येशूको पक्षमा लिएर कुरा गर्छ। तर त्यहाँ फरिसीहरूले चाहिँ के गर्छन्? उसको त्यहाँ विरोध गरेको होइन। अनि त्यहाँ वाद विवाद भएको हामी पाउन सक्दछौँ। अनि त्यो वाद विवाद पछि चाहिँ त्यहाँ 53 पदले भन्छ, के भन्छ वाद विवाद पछि 53 पदले 7:53 तब हरेक मानिस आफ्ना घर गए। आमेन। तर हरेक मानिस कहाँ गए अरे? अब आफ्ना घर गए। अब यहाँ 8 पदको 1 पदले भन्छ, तर येशू जैतुन डाँडामा जानुभयो। आमेन। तर येशू कहाँ जानुभयो अरे? जैतुन डाँडामा जानुभयो। वाह, हेर्नुहोस् त। अब यतापट्टि हेर्नुहोस्, त्यहाँ वाद विवाद गर्ने कुराहरू छ, येशूलाई समाउने भन्ने कुरा छ, येशूलाई मार्नुपर्छ भन्ने कुरा, विभिन्न कुराहरू गर्छन् मान्छेले। अनि अँध्यारो हुन्छ, अनि सबै मान्छे चाहिँ आफ्नो घर जान्छन्। तर जब तपाईँले येशूलाई हेर्नुहुन्छ भने चाहिँ येशू चाहिँ कहाँ जानुहुन्छ अरे? जैतुन डाँडामा जानुहुन्छ। वाह, अनि एकदमै महत्त्वपूर्ण छ, एकदमै महत्त्वपूर्ण छ। अनि यो कुरालाई हामीले बुझ्नुपर्छ होइन। अनि जब हामी येशूको जीवनलाई हेर्छौँ भने चाहिँ होइन, येशू चाहिँ प्रायः सधैँ नै कहाँ जानुहुन्थ्यो? डाँडामा जानुहुन्थ्यो। वाह, किन जानुहुन्थ्यो उहाँ डाँडामा? किन? प्रार्थना गर्न। आमेन। उहाँ परमेश्वरसँग समय बिताउनलाई उहाँ डाँडामा जानुहुन्थ्यो। याद गर्नुहोस् त, उहाँलाई मान्छेहरूले मार्ने षड्यन्त्र येशूलाई थाहा छैन? थाहा छ। मलाई मार्न खोजिरहेका छन् होइन, अब म दुःखमा पर्दछु, म कष्टमा पर्छु, म क्रुसमा जान्छु, सबै कुराहरू येशूलाई थाहा छ। मेरो विरुद्धमा मान्छेहरूले त्यहाँ षड्यन्त्र गर्दैछन्, सबै कुराहरू उहाँलाई थाहा छ। तर उहाँ कहाँ गइरहनु भएको छ? जैतुन डाँडामा गइरहनु भएको छ होइन। अनि त्यो जैतुन डाँडा चाहिँ एकदमै अद्भुत होला। अनि यही कुरा चाहिँ हामी विश्वासीमा पनि हुन आवश्यकता छ। हामी हरेक विश्वासीहरू चाहिँ जैतुन डाँडामा के गर्न आवश्यकता छ? जान आवश्यकता छ। अब यसको मतलब यरूशलेम जाने जैतुन त्यो भन्न खोजे आएन फेरि होइन, यसलाई फेरि त्यो अचरिस रूपमा त्यो नलिनुहोस्। भन्न खोजेको के हो? हामी त्यो समय होइन, परमेश्वरसँग त्यो समय बिताउन आवश्यकता छ। परमेश्वरका तपाईँहरूमा जान आवश्यकता छ होइन। त्यो जैतुन डाँडामा जानु भनेको चाहिँ के हो? परमेश्वर कहाँ एक्लै जानु हो। बुझ्दै हुन्छ, येशू एक्लै जानुहुन्थ्यो होइन। येशू अनि यो चाहिँ एक हिसाबले येशूको आदत जस्तै थियो। प्रायः येशू के गर्नुहुन्थ्यो थाहा छ? दिनभरि होइन, दिनभरि उहाँले प्रचार गर्नुहुन्थ्यो भने रातिको समय चाहिँ प्रायः उहाँले जैतुन डाँडामा के गर्नुहुन्थ्यो? समय बिताउनुहुन्थ्यो। एकचोटि लुकाको पुस्तक पल्टाउनुहोस् त, लुका 21 अध्याय, लुका 21 ल।
37 र 38 पद, लुका 21 को 37 र 38 ल। येशूले दिउँसो मन्दिरमा शिक्षा दिनुहुन्थ्यो। के गर्नुहुन्थ्यो? दिउँसो मन्दिरमा शिक्षा दिनुहुन्थ्यो र राति चाहिँ निस्केर जैतुन भन्ने डाँडामा रात बिताउनुहुन्थ्यो। उहाँको वचन सुन्नलाई सबै मानिसहरू बिहानै मन्दिरमा आउँथे। आमेन। उहाँ हेर्नुहोस् त, राति चाहिँ निस्केर कहाँ जानुहुन्थ्यो अरे उहाँ? जैतुन भन्ने डाँडामा रात बिताउनुहुन्थ्यो। वाह, होइन? यो कुरा एकदमै महत्त्वपूर्ण छ। र मैले भन्न खोजेको चाहिँ के छ भन्दाखेरि याद गर्नुहोस् त, होइन, येशू ख्रीष्ट चाहिँ प्रायः सधैँ उहाँले एउटा ठाउँ एक हिसाबले तोकिरहनु भएको थियो। यो चाहिँ जैतुन डाँडा होइन, म चाहिँ के गर्छु, यो जैतुन डाँडामा गएर के गर्छु, परमेश्वरसँग समय बिताउँछु। यो जैतुन डाँडामा गएर म के गर्छु, प्रार्थना गर्छु, होइन? यो जैतुन डाँडामा गएर चाहिँ म के गर्छु, परमेश्वरसँग एक हिसाबले समय बिताउँछु भनेर येशूले के गर्नुभएको थियो, बनाउनु भएको एउटा तालिका भन्छ नि, होइन, त्यस्तो तालिका चाहिँ येशू ख्रीष्टले बनाउनु भएको हामी त्यहाँ देख्न सक्दछौँ, होइन? अनि तपाईँ र मेरो जीवनमा पनि जब दुःख आउँछ, जब कष्ट आउँछ, जब आपत आउँछ, जब विपद आउँछ, होइन, जब हामी नराम्रो परिस्थितिबाट भएर जाँदछौँ, होइन, जब हामीलाई चाहिँ मान्छेले सताइरहेका हुन सक्दछौँ, हुनसक्छ कतिचोटि हामी रोगमा हुन सक्दछौँ, कतिचोटि हामी शोकमा हुन सक्दछौँ, होइन, अनि विभिन्न कुराले जब तपाईँ र मलाई सताइरहेको छ भने चाहिँ तपाईँ म कहाँ जानुपर्छ? जैतुन डाँडामा जान आवश्यकता छ। जैतुन डाँडामा भन्नुको मतलब एक्लै परमेश्वरसँग समय बिताउन आवश्यकता छ, होइन, एक्लै परमेश्वरका जान आवश्यकता छ। अनि यही नै कुरा चाहिँ येशूले पनि बारम्बार चेलाहरूलाई सिकाइरहनु भएको कुरा हामी पाउन सक्छौँ। जब तपाईँले मत्ती 6 अध्यायको 6 पदमा गएर हेर्नुहुन्छ भने येशूले भन्नुहुन्छ एक्लै प्रार्थना गर, आमेन, एक्लै ढोका थुनेर प्रार्थना गर, होइन, कोही पनि नहोस्, तिमी मात्र हौ, परमेश्वर हुनुहुन्छ, तिमी परमेश्वर, अनि के गर, प्रार्थना गर। वाह, हेर्नुहोस् त, धेरैचोटि हामी चाहिँ एक्लै प्रार्थना गर्न आयौँ, धेरैचोटि हामी हिचकिचाउँछौँ नि त, होइन, तर धेरैचोटि चाहिँ हामी एक्लै एक्लै समय बिताउने के छ, एकदमै आवश्यकता छ। अब थाहा छ, अस्तिको पालि पनि वचन यस्तै थियो, होइन, यस्तै थियो, अहिले पनि वचन यस्तै छ। अनि यो कुरामा चाहिँ हामी विशेष गरेर जोड दिइरहेका छौँ कि एक्लै परमेश्वरसँग समय बिताउने कुरा। जब एउटा व्यक्तिले चाहिँ, होइन, जब एउटा विश्वासीले चाहिँ एक्लै परमेश्वरसँग समय बिताउने कुरालाई अभ्यास गर्छ, त्यो कुरालाई आफ्नो जीवनमा लागू गर्छ भने चाहिँ अब उसले के गर्छ, के थाहा पाउँछ, परमेश्वरको अद्भुत सत्यतालाई उसले अब थाहा पाउन सक्छ। उसले अब त्यो छुटकाराहरूलाई महसुस गर्न थाल्छ। अब उसले परमेश्वरका ती आत्मिक आशिषहरूलाई महसुस गर्न थाल्छ। परमेश्वर हर पल, हर घर, हर क्षण, होइन, उसको साथमा भएको कुराहरू उसले अब महसुस गर्न थाल्छ। अब ऊ संसारका विभिन्न कुराहरूदेखि ऊ कहिले पनि डराउँदैन, कहिले पनि त्रसित हुँदैन, तर ऊ सधैँ के हुन्छ, आनन्दित भइरहन्छ, सधैँ ऊ हर्षित भइरहन्छ, सधैँ उसको हृदयमा अद्भुत शान्तिले चाहिँ के गरिरहेको हुन्छ, राज्य गरिरहेको हुन्छ। जब ऊ के हुन्छ, एक्लै परमेश्वरसँग समय बिताइरहन्छ। अनि येशू ख्रीष्टको जीवनलाई हामी हेर्छौँ भने चाहिँ, होइन, अनि येशू ख्रीष्टमा चाहिँ त्यो जीवन थियो। अनि येशू ख्रीष्टले रातभरि, हेर्नुहोस् त, हामीले 1 घन्टा 2 घन्टा बिताउनु त गाह्रो छ कि छैन? येशू ख्रीष्ट रातभरि उहाँ परमेश्वरसँग समय बिताउनुहुन्थ्यो, रातभरि उहाँ परमेश्वरलाई धन्यवाद दिएर बस्नुहुन्थ्यो। एक हिसाबले रातभरि उहाँ परमेश्वरसँग बातचित गरेर बस्नुहुन्थ्यो। उहाँ कति अद्भुत थियो होला त्यो। हामीले कहिले यो कुरालाई अनुभव गरेका छौँ? कहिले यस्तो कुराहरूलाई तपाईँहरू मैले महसुस गरेका छौँ? कहिले तपाईँ रातभरि एक्लै प्रभु आज म तपाईँसँग प्रार्थना गरेर समय बिताउँछु, वाह, कहिले हामीले त्यो कुराहरू गरेका छौँ? हेर्नुहोस् त कति अद्भुत हुन्थ्यो। यहाँ याद गर्नुहोस् त, त्यहाँ येशू ख्रीष्ट हुनुहुन्थ्यो, त्यहाँ परमेश्वर हुनुहुन्थ्यो त्यो रातको समयमा, होइन र? त्यो जैतुन डाँडामा जब येशू ख्रीष्ट जानुहुन्थ्यो त्यहाँ येशू ख्रीष्ट हुनुहुन्थ्यो, त्यहाँ पिता परमेश्वर हुनुहुन्थ्यो, पवित्र आत्मा परमेश्वर हुनुहुन्थ्यो, अनि त्यहाँ स्वर्गदूतहरू हुन्थ्यो। वाह, अरू को हुन्थ्यो? कोही पनि हुँदैन थियो। कति अद्भुत हुन्थ्यो होला हेर्नुहोस् त। अनि त्यहाँनिर कस्तो बातचित हुन्थ्यो होला, होइन, कस्तो कुराकानी हुन्थ्यो होला। अनि त्यो कुराहरू तपाईँ र मैले नै अनुभव गर्न सक्छौँ। आमेन। तपाईँ र मैले परमेश्वरको त्यो उपस्थितिलाई महसुस गर्न सक्छौँ। परमेश्वर साँच्चै नै मसँग आएर कुरा गर्नुभएको कुरा, परमेश्वरको त्यो उपस्थिति साँच्चै मेरो जीवनमा भएको कुरा, त्यो स्वर्गदूतहरूको सुरक्षाको कुरा, त्यो सबै कुराहरू तपाईँ र मैले पनि अनुभव गर्न सक्छौँ जब तपाईँ र म के गर्न थाल्छौँ, त्यो जैतुन डाँडाहरूमा जान थाल्छौँ, जैतुन डाँडाहरूमा जान थाल्छौँ। अनि त्यो चाहिँ तपाईँ र मैले बनाउनु पर्छ है। तपाईँलाई थाहा छ जैतुन डाँडामा भयो भने हामी त सायद रातभरि नसक्नु सक्छौँ है। जब पवित्र आत्माले त्यो अगुवाई गर्नुहुन्छ भने तब पवित्र आत्माले शक्ति सामर्थ्य दिनुहुन्छ र हामीमा त्यो एउटा अठोट भन्छ नि होइन, एउटा इच्छा हुन्छ, एउटा अठोट हुन्छ भने चाहिँ पवित्र आत्माले हामीलाई के गर्नुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ। र जब परमेश्वरले सहायता गर्नुहुन्छ भने अवश्य पनि हामी त्यो कुराहरू गर्न सक्छौँ ल। अनि मैले भन्न खोजेको कतिचोटि चाहिँ हामीले समयहरू पनि मिलाउन सक्छौँ सक्दैनौँ र? सक्छौँ। दिनको 1 घन्टा 2 घन्टा अथवा 1.5 घन्टा त्यति भए पनि हामी जैतुन डाँडामा जाने बानी बसालौँ न। त्यति मात्र भए पनि दिनको होइन, त्यति घन्टा भए पनि होइन, 1 घन्टा 2 घन्टा मात्र भए पनि परमेश्वरलाई दिने बानी बसाल्नु त भयो भने तपाईँले आफ्नो जीवनमा तपाईँले परिवर्तन देख्नुहुन्छ, तपाईँको परिवारमा तपाईँले परिवर्तन देख्नुहुन्छ, तपाईँको सोचाइहरू परिवर्तन भएको कुराहरू तपाईँले देख्न सक्नुहुन्छ, तपाईँको जीवनमा त्यो दुःख कष्टका कुराहरू, चिन्ताका कुरा, फिक्रीका कुराहरू, हराएको कुराहरू तपाईँले अनुभव गर्न सक्नुहुन्छ। अनि छुट्टै प्रकारको आनन्द, छुट्टै प्रकारको शान्ति, छुट्टै प्रकारको मुस्कान होइन तपाईँको जीवनमा देखिन थाल्छ। हरेक परिस्थितिमा धन्यवाद प्रभु भनेर तपाईँ भन्न सक्नुहुन्छ।
जुन बाइबलले हामीलाई सिकाउँदछ। के भन्छ बाइबलले? हरेक परिस्थितिमा के दियो अरे? परमेश्वरलाई धन्यवाद दियो। अनि कसरी त्यो हरेक परिस्थितिमा धन्यवाद दिने जीवन आउँछ त? हामी त हरेक परिस्थितिमा के गरिरहेका हुन्छौँ? गनगन गरिरहेका हुन्छौँ नि, होइन र? हरेक परिस्थितिमा हामी गनगन गरिरहेका हुन्छौँ, होइन र? यो भएन, त्यो भएन, यस्तो भएन, त्यस्तो भएन, हामी चाहिँ हरेक परिस्थितिमा गनगन गनगन गरिरहेका हुन्छौँ। तर बाइबलले के भन्छ? हरेक परिस्थितिमा परमेश्वरलाई के दियो अरे? धन्यवाद दियो। अनि हरेक परिस्थितिमा धन्यवाद दिने जीवन कसरी आउँछ? कसरी हामी हरेक परिस्थितिमा धन्यवाद दिन सक्छौँ? कुरा एउटै हो, जब तपाईँ परमेश्वरसँग समय बिताउन थाल्नुहुन्छ, आमेन। जब तपाईँ जैतुन डाँडामा जान थाल्नुहुन्छ, जब तपाईँ जैतुन डाँडामा जाने बानी बसाल्नुहुन्छ नि, त्यसपछि के हुन्छ? अब हरेक परिस्थितिमा तपाईँ परमेश्वरलाई धन्यवाद दिन सक्नुहुन्छ। अनि त्यही कुरा चाहिँ चेलाहरूको जीवनमा थियो। येशू ख्रीष्टको जीवनमा त्यो कुराहरू हामी देख्न सक्छौँ। त्यसपछि चेलाहरूको जीवनमा तपाईँ र मैले त्यो कुराहरू देख्न सक्छु। पत्रुसको जीवनमा एकचोटि हेर्नुहोस् त, फेरि 10 अध्याय सायद 9-10 तिर 10:9 पढ्नुहोस् ल, फेरि 10:9। भोलिपल्ट तिनीहरू आफ्नो यात्रामा त्यस सहरको नजिक आइपुग्दा दिउँसो 12 बजेतिर पत्रुस चाहिँ प्रार्थना गर्न घरको कौसीमा उक्ले। आमेन। के गर्न घरको कौसीमा उक्ले रे? एक हिसाबले त्यो घरको कौसीलाई चाहिँ होइन, पत्रुसले के बनाइरहेका थिए? जैतुन डाँडा बनाइरहेका थिए। को को उक्लिएका छन् कौसीमा? को को गएको छ कौसीमा? पत्रुस एक्लै छन्। आमेन। उसँग धेरै मान्छेहरू थिए होइन र? तिनीहरू भन्ने शब्द तपाईँले पाउन सक्नुहुन्छ 9मा हेर्नुहोस् त। तिनीहरू भनेको बहुवचन, त्यहाँ धेरै मानिसहरू थिए। तिनीहरू आफ्नो यात्रामा त्यस सहरको नजिक आइपुग्दा, तिनीहरू त्यस सहरको नजिक आइपुग्दा दिउँसो 12 बजेतिर चाहिँ पत्रुस चाहिँ के गर्न गयो अरे? घरको कौसीमा प्रार्थना गर्न गयो। वाउ, एक्लै परमेश्वरसँग समय बिताउनु भयो। त्यसपछि उसले त्यहाँ दर्शनहरू पाएको तपाईँले पाउन सक्नुहुन्छ होइन। त्यसपछि कर्नेलियसका जानको निम्ति त्यो दर्शनहरू पाएको कुराहरू तपाईँले त्यहाँ पाउनु, मार्ग निर्देशन त्यहाँ उसले पाएको हामी पाउन सक्दछौँ होइन। मैले भन्न खोजेको चाहिँ जब हामी परमेश्वरसँग एक्लै समय बिताउँदछौँ नि, त्यसपछि हाम्रो जीवनमा के गर्नुपर्छ भन्ने मार्ग निर्देशनहरू परमेश्वरले हामीलाई दिनुहुन्छ। आमेन। अनि यो सेवाकाईको लागि मात्र होइन, तपाईँको बिजनेसको निम्ति, तपाईँको कामको निम्ति, छोराछोरीलाई कसरी हुर्काउनुपर्छ, छोराछोरीलाई कहाँ पढाउनुपर्छ, एक हिसाबले छोराछोरीलाई कसरी होइन कुन लाइनमा लिएर जानुपर्छ होइन, अनि मेरो बिजनेस व्यापार कसरी गर्नुपर्छ होइन, मेरो परिवारलाई कसरी सम्हाल्नुपर्छ, यी सबै कुराहरू जुन हामी संसारमा बस्दाखेरि हामीलाई जति पनि कुराहरूको मार्ग निर्देशनहरू चाहिन्छ नि होइन, ती सम्पूर्ण मार्ग निर्देशन कोसँग छ? परमेश्वरसँग छ। अनि परमेश्वरले जस्तो सही मार्ग निर्देशन हामीलाई कसैले पनि दिन सक्दैन कि सक्छ? परमेश्वरले जस्तो सही सल्लाह तपाईँलाई कसैले पनि दिन सक्दैन, कसैले पनि दिन सक्दैन होइन। अनि त्यो सल्लाह लिनलाई चाहिँ के गर्नुपर्छ थाहा छ? एक हिसाबले जैतुन डाँडातिर गइरहन आवश्यकता छ, जैतुन डाँडातिर गइरहन आवश्यकता छ, एक्लै परमेश्वरसँग समय बिताइरहन आवश्यकता छ। तपाईँ आज आधी घन्टा ट्राई गर्नुहोस्, भोलि तपाईँलाई 1 घन्टा गर्न मन लाग्छ, पर्सि 2 घन्टा गर्न मन लाग्छ। तपाईँलाई बिस्तारै बिस्तारै त्यो बानी पर्दै जान्छ अनि तपाईँ आनन्दित हुन थाल्नुहुन्छ। वा होइन, जब तपाईँ भजन गाउनुहुन्छ, जब तपाईँ प्रार्थना गर्नुहुन्छ, अनि जब तपाईँ बाइबल पढ्नुहुन्छ होइन, तपाईँलाई छुट्टै प्रकारको आनन्द त्यहाँ तपाईँले अनुभव गर्न थाल्नुहुन्छ। अनि तपाईँलाई समय बितेको के हुन्छ पत्तै हुँदैन। आमेन। त्यत्तिकै रात कटाउन सकिन्छ? सकिँदैन नि त, सकिँदैन। तर याद छ, जब तपाईँ बिस्तारै गर्दै जानुहुन्छ त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ। त्यो परमेश्वरको उपस्थितिद्वारा हामी के गर्न सक्छौँ? सबै थोक गर्न सक्छौँ ल। अनि हामी हेर्छौँ भने पुरानो करारमा पनि होइन, पुरानो करारमा पनि केही मानिसहरू छन् जसले चाहिँ त्यो कुराहरू अप्नाएको अथवा त्यो कुराहरू गरेको हामी पाउन सक्दछौँ ल। अनि एउटा व्यक्ति छन् दानियल भन्ने, हेर्नुहोस् त, दानियल 6 अध्याय पल्टाउनुहोस् त, 10 पद ल, दानियल 6:10। जब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो तलाको कोठामा गए, जहाँ झ्यालहरू यरूशलेमतिर खुल्ला थिए। पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे। आमेन। दिनमा कतिचोटि रे? 3 चोटि। वाह, धन्यवाद दिँदै के गर्थे रे? प्रार्थना गर्थे। वाह, हेर्नुहोस् त, दिनको 3 चोटि दानियलले चाहिँ सधैँ एक्लै के गर्थे? उसले परमेश्वरसँग प्रार्थना गर्थे। अनि अद्भुत क्षमता परमेश्वरले दानियललाई दिनुभएको थियो है। दानियल जस्तो बुद्धिमान हिसाबले त्यो बेला होइन, त्यो समयमा कोही पनि थिएन। दानियलले सपनाको अर्थहरू खोलिदिन्थे, सपनाको अर्थ मात्र खुल्ने होइन, उसलाई सपना पनि थाहा हुन्थ्यो। बुझ्दै हुनुहुन्छ? तपाईँले देखेको सपना तपाईँले नभनेसम्म कसलाई थाहा हुन्छ? कसैलाई थाहा हुन्छ? थाहा हुँदैन नि त होइन। तर दानियललाई हिसाबले त्यो सपनाको सपना पनि थाहा हुन्थ्यो उसलाई है, पनि सपनामा के के देखाएको थियो उसले भनिदिन्थ्यो। अनि उसले के गर्थ्यो, त्यो अर्थ पनि खोलिदिन्थ्यो उसले। अद्भुत क्षमता परमेश्वरले उसलाई दिनुभएको थियो। वा हेर्नुहोस् त, त्यसको पछाडि के हो थाहा छ? उसले परमेश्वरसँग के गरिरहन्थ्यो? समय बिताइरहन्थ्यो। अनि परमेश्वरले सबै कुरा उसलाई बताइरहनुहुन्थ्यो। होइन, वा हेर्नुहोस् त नि, हाम्रो जीवनमा पनि होइन, यदि हामी परमेश्वरबाट सुन्न चाहन्छौँ भने हाम्रो जीवनका हरेक क्षेत्रहरूमा के गरेको परमेश्वर तपाईँ चाहनुहुन्छ भन्ने कुराहरू हामी थाहा पाउन चाहन्छौँ भने चाहिँ हामीले के गर्न आवश्यकता छ? येशू ख्रीष्ट जस्तै जैतुन डाँडातिर हामी जान आवश्यकता छ। येशू ख्रीष्ट जस्तो धेरैचोटि हामी पहाडहरूतिर जान आवश्यकता छ, डाँडाहरूतिर जान आवश्यकता छ। यसको मतलब साँच्चीकै डाँडाहरू पहाडहरूतिर भन्न खोजेको होइन, तर त्यो एकान्त ठाउँ जहाँ तपाईँ हुनुहुन्छ अनि जहाँ परमेश्वर हुनुहुन्छ, आमेन, त्यो ठाउँमा चाहिँ तपाईँहरू मैले के गर्न आवश्यकता छ? समय बिताउन आवश्यकता छ। है, ढोका बन्द गरेर भनेको चाहिँ डिस्टर्ब आउने कुराहरूलाई हटाएर होइन, एक्लै परमेश्वरको चरणमा तपाईँहरूमा जान आवश्यकता छ, होइन। अनि जब त्यसरी तपाईँ र मैले जीवन जिउँछौँ भने चाहिँ होइन, अनि त्यहाँ चाहिँ अद्भुत कुराहरू तपाईँ र मैले के गर्न सक्छौँ? प्राप्त गर्न सक्छौँ। र परमेश्वरले अद्भुत कुराहरू तपाईँ र मेरो निम्ति त्यहाँ राखिदिनु भएको कुरा तपाईँ र मैले थाहा पाउन सक्दछौँ। जब हामी के गर्छौँ? जैतुन डाँडातिर जान्छौँ। अनि यहाँ त्यस्तै लेखेको छ है, तर येशू जैतुन डाँडामा जानुभयो। आमेन। मान्छेहरू कहाँ गए अरे? घरतिर गए है। धेरैचोटि आपद आउँछ, विपद पर्छ, हामी पनि घरतिर जान्छौँ होइन। भन्नुको मतलब परमेश्वर कहाँ जानुपर्ने ठाउँमा, जैतुन डाँडामा जानुपर्ने ठाउँमा हामी अन्त्य मान्छे कहाँ जान्छौँ क्या। अरे हजुर मलाई यस्तो गाह्रो पऱ्यो, मलाई त्यस्तो गाह्रो पऱ्यो, मलाई उस्तो पऱ्यो, त्यस्तो पऱ्यो होइन। तर येशू कहाँ जानुभयो अरे? जैतुन डाँडामा। हामी पनि कहाँ जानुपर्छ? जैतुन डाँडामा। है, यो अद्भुत छ ल। यो कुरालाई तपाईँले मैले उ गरौँ। हामी यो अब तल जाउँ ल एकचोटि ल। उहाँ एका बिहान फेरि मन्दिरमा जानुभयो र सबै मानिसहरू उहाँ कहाँ आए र उहाँ बस्नुभयो र तिनीहरूलाई शिक्षा दिनुभयो। आमेन। उहाँ येशू ख्रीष्ट मन्दिरमा आउनुहुन्छ अनि येशू ख्रीष्टले के दिनुहुन्छ? त्यहाँ शिक्षा दिएको तपाईँ र मैले पाउन सक्दछौँ ल। अनि येशू ख्रीष्टको शिक्षा चाहिँ के हुन्थ्यो? अनुग्रहको हुन्थ्यो। येशू ख्रीष्टको शिक्षा के हुन्थ्यो? प्रेमको हुन्थ्यो। येशू ख्रीष्टको शिक्षा के हुन्थ्यो? क्षमाको हुन्थ्यो। येशू ख्रीष्टको शिक्षा के हुन्थ्यो? स्वीकारको हुन्थ्यो। अनि यो शिक्षा चाहिँ कसलाई मन पर्दैन फेरि? फरिसीहरूलाई मन पर्दैन। बुझ्दै हुनुहुन्छ? फरिसी येशू ख्रीष्टले अनुग्रहको विषयमा प्रचार गर्नुहुन्थ्यो, अनि उनीहरूले कहाँ अनुग्रह हुन्छ? हुँदैन। येशू ख्रीष्टले क्षमाको कुरा गर्नुहुन्थ्यो, कहाँ क्षमा हुन्छ? हुँदैन। मोसाले त दण्ड दियो भनेका छन् होइन, व्यवस्थाले त दण्ड दियो भनेको छ, तर येशू के भन्छन्? क्षमा दियो भन्छन्। क्षमा हुँदैन, अनुग्रह हुँदैन, प्रेम हुँदैन, आफ्नो शत्रुलाई प्रेम गर हुँदैन। उनीहरूलाई मन पर्दैन। कसलाई मन पर्दैन थियो? शास्त्री र फरिसीहरू चाहिँ त्यो शिक्षाहरू त्यहाँ मन नपरेको हामी पाउन सक्दछौँ। अनि येशू पनि यहाँ मन्दिरमा आउनुभएको छ, उहाँले शिक्षा दिइरहनु भएको छ एक हिसाबले, क्षमा दियो तिमीहरूले एकले अर्कालाई, एकले अर्कालाई स्वीकार गर, एकले अर्कालाई प्रेम गर। अनि त्यो शिक्षामा प्रश्न गर्नको निम्ति एक हिसाबले जुन शिक्षा उहाँले दिइरहनु भएको छ, अब त्यही शिक्षामा उहाँलाई फसाउनको निम्ति एक हिसाबले उनीहरूले के गर्छन्? एउटा व्यभिचारको कर्ममा पक्राउ परेकी स्त्रीलाई ल्याउँदछन् अनि भन्छन्, हे येशू, तपाईँले त के भनिरहनु भएको छ? क्षमा देऊ भन्दै हुनुहुन्छ, तपाईँले त प्रेम गर भन्दै हुनुहुन्छ, तपाईँले एकअर्कालाई स्वीकार गर भन्दै हुनुहुन्छ, तर याद गर्नुहोस् त, यस्तो स्त्रीहरूलाई त मोसाले के भनेका छन् र? ढुङ्गाले हान भनेका छन्। तपाईँ के भन्नुहुन्छ? ल भन्नुहोस् त, अब तपाईँ के भन्नुहुन्छ अब? होइन, यसुलाई फसाउनु खोजिरहेका छन् उनीहरूले। जाँच होइन, यसुको जाँच त्यहाँ गरिरहेको हामी पाउन सक्दछौँ होइन। उनीहरूले सोचिरहेका छन् कि जब मोसाले भनेको भन्दा विपरीत हामी यसुलाई भन्न लाउँछौँ भने चाहिँ अब मान्छेले के गर्छन्? यसुलाई छोडिदिन्छन् अनि मान्छेहरू चाहिँ यसुको विरुद्धमा उठ्दछन् होइन। यसकारण उनीहरूले के गर्छन्? अब यसुको शिक्षामा होइन, यसुको कुरामा हिसाबले यसुलाई फसाउनको निम्ति त्यो स्त्रीलाई त्यहाँ ल्याएको हामी पाउन सक्दछौँ समातेर होइन। अनि भन्छन् उनीहरूले त्यहाँ ल अब तपाईँ के भन्नुहुन्छ भन्नुहोस् होइन। कारण किन उनीहरूलाई यसुको शिक्षा मन पर्दैन। अनि आज धेरैलाई होइन यसुको शिक्षा मन पर्दैन, पर्छ पर्दैन? सुसमाचार धेरैलाई मन पर्दैन, पर्छ? सिधैमा तपाईँले उद्धार पाउनुहुन्छ, सिधैमा तपाईँले मुक्ति पाउनुहुन्छ, सिधैमा तपाईँको निम्ति क्षमा छ, सिधैमा तपाईँ स्वर्ग जान पाउनुहुन्छ। मान्छेलाई मनपर्छ? मनै पर्दैन, वाह, मन पर्दैन है। अनि उनीहरूले के गर्छन्? हामीलाई पनि झुटो आरोपहरू लाउँछन् होइन, झुटो कुराहरूमा उनीहरू हामीलाई फसाउन चाहन्छन् होइन। अनि हामी हेर्छौँ भने अनि वास्तवमा मान्छेहरू अनि शैतान होइन, अनि शैतानद्वारा प्रेरित मान्छेहरूलाई चाहिँ कहिले पनि अनुग्रहको शिक्षा, सिद्धिएको कार्यको शिक्षा होइन, उद्धारको शिक्षा, मुक्तिको शिक्षा, प्रेमको शिक्षा, क्षमाको शिक्षा के हुँदैन? मन पर्दैन। उनीहरूलाई मन पर्दैन। उनीहरूले भन्छन् जब एउटा व्यक्तिले गल्ती गर्छ भने त्यसले के पाउनुपर्छ? दण्ड पाउनै पर्छ, पाउनै पर्छ, पाउनै पर्छ भन्छन् होइन। तर परमेश्वर भन्नुहुन्छ क्षमा। आमेन। परमेश्वर भन्नुहुन्छ क्षमा। यदि एउटा व्यक्तिले गल्ती गरेर दण्ड पाउनै पर्ने हो भने तपाईँ र म चाहिँ कहाँ यहाँ हुन्थ्यो र? हुन्थ्यो र हुँदैन थियो? अझ पनि हामी कति गल्ती गर्छौँ हेर्नुहोस् त। यदि हरेक गल्तीको दण्ड यदि परमेश्वरले तपाईँ र मलाई दिनु हो भने के हुन्थ्यो होला हाम्रो अवस्था है? अनि उनीहरूले चाहिँ त्यो शिक्षामा त्यहाँ एक हिसाबले अवरोध गर्नको निम्ति, त्यो शिक्षामा येशूलाई फसाउनको निम्ति त्यहाँ स्त्रीलाई ल्याएको हामी पाउन सक्दछौँ। अनि येशूले के गर्नुहुन्छ, त्यहाँ भुइँमा लेख्नु खोज्नुभएको हामी पाउन सक्दछौँ। अनि त्यो पनि उनीहरूले येशूलाई अब के गरेर सोधिरहन्छन्, हेर्नुहोस् त 7 पद, तर जब तिनीहरूले उहाँलाई सोधि नै रहन्छ, ए भन्नु न भन्नु, होइन अघि त खुब उफ्रिरहनु भएको थियो त एक हिसाबले होइन, अघि त एकदमै कराइरहनु भएको थियो, शिक्षा दिइरहनु भएको थियो, क्षमा क्षमा क्षमा, अनुग्रह, प्रेम प्रेम, स्वीकार गर स्वीकार गर भन्दै हुनुहुन्थ्यो। अहिले जब हामीले स्त्रीलाई यहाँ ल्याए यस्तो मुखै बन्द भयो त तपाईँको, बोल्नुहोस् न बोल्नुहोस्, के भन्नुहुन्छ, बोल्नुहोस् न बोल्नुहोस्। अनि येशूले एकदम राम्रो जवाब दिनुहुन्छ है। अनि उहाँले भन्नुहुन्छ, तिमीहरूमा जो पाप रहित छ त्यसैले यस स्त्रीलाई पहिले ढुङ्गा हानोस्। आमेन। अनि येशूले भन्नुहुन्छ, ल त्यसो भए ठिक छ, तिमीहरू दण्ड दिन चाहन्छौ, तिमीहरू साँच्चै यो स्त्रीलाई ढुङ्गाले हान्न चाहन्छौ, उसले पाप गरेको कारणले गर्दाखेरि साँच्चै तिमीहरू ढुङ्गा हान्न तयार छौ त? त्यसो भए तिमीहरूमध्ये जसले पाप गरेको छैन त्यसैले पहिला के हान्नुहोस् रे, ढुङ्गा हान्नुहोस्। अनि आफूलाई यसो सोध्छ उसले, अब मैले पाप गरेको छु कि छैन भन्ने कुरा मलाई थाहा हुन्छ हुँदैन, हुन्छ हुँदैन, म कतिको पापी छु भन्ने कुरा मलाई थाहा हुन्छ हुन्छ नि त होइन। यसो सोध्छ एउटा, म त हान्नु किन, मैले त पाप गरेको छु। अर्कोले पनि त्यही सोध्छ सोध्छ सोध्छ, अब यसो सबैले पाप गरेका छन्, यसको मतलब के हो थाहा छ? सबैले के पाउनु पर्ने हो? ढुङ्गा पाउनु पर्ने हो नि त होइन, सबैले ढुङ्गा पाउने हो पर्ने हो। अनि उनीहरू त्यहाँबाट साइड लागेको होइन, उनीहरू त्यहाँबाट गएको हामी पाउन सक्दछौँ है। अनि येशू एक्लै त्यहाँ छोडिनुहुन्छ होइन, एक्लै त्यहाँ छोडिनुहुन्छ। अनि त्यो स्त्री पनि त्यहीँ छ। अनि 10 पदमा भन्छ, येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, ए नारी तिमीहरू कहाँ गए, के कसैले तिमीलाई दण्ड दिएन? त्यसले भने, प्रभु कसैले दिएन। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन, जाऊ अनि फेरि पाप नगर। आमेन। अब जब हामी गल्ती गर्छौँ होइन, बुझ्दै हुनुहुन्छ, जब हामी गल्ती गर्छौँ, जब हामी पाप गर्छौँ होइन, जब काहीँ हामी चुक्छौँ भने चाहिँ संसारले चाहिँ जहिले पनि ढुङ्गा नै हान्छ। बुझ्दै हुनुहुन्छ, संसारले जहिले पनि ढुङ्गा लिएरै बस्छ, त यस्तो गर्ने, तैँले यस्तो गरिस् होइन, अनि त काम नलाग्ने होइन, त काम नलाग्ने, त खत्तम मान्छे होइन र, होइन त अब कहिले पनि काम लाग्दैनस् होइन। सही भन्नुभयो, संसारले जहिले पनि के लिएर बस्छ, ढुङ्गै लिएर बस्छ प्रियहरू। जब तपाईँ गल्ती गर्नुहुन्छ नि, संसार आउँछ नि, उसले ढुङ्गा देखाउँछ तपाईँलाई, तैँले खानुपर्ने ढुङ्गै हो, तैँले पाउनुपर्ने दण्ड नै हो, त त जानै पर्ने हो त्यहाँनिर, त त जाक्नै पर्ने हो होइन, त त मर्नै पर्ने हो भने जस्तो गर्छ कसले? संसारले। बुझ्दै हुनुहुन्छ? तर जब तपाईँ येशू कहाँ आउनुहुन्छ नि, वाउ होइन, त्यहाँ तपाईँको जीवन परिवर्तन हुन्छ। आमेन। तपाईँको सोचाइहरू त्यहाँ परिवर्तन हुन्छ। अनि येशूले भन्नुहुन्छ, तिमी दण्डको योग्य छैनौ। आमेन। येशूको लागि जब तपाईँ येशू कहाँ आउनुहुन्छ भने तपाईँले येशूको हातमा कहिले पनि के देख्नुहुन्न? ढुङ्गा देख्नुहुन्न, ढुङ्गा देख्नुहुन्न। जब तपाईँ संसार कहाँ जानुहुन्छ, संसारका मानिस कहाँ जानुहुन्छ भने उनीहरूको हातमा तपाईँले के देख्नुहुन्छ? ढुङ्गै ढुङ्गा बाहेक केही पनि देख्नुहुन्न। कसैले तपाईँको निन्दा गरिरहेको देख्नुहुन्छ, कसैले खुच्चु ठिक्क पऱ्यो भनिरहेको तपाईँले पाउन सक्नुहुन्छ, अझ थोरै भएछ अझ धेरै हुनुपर्ने यसलाई त भनी तपाईँले पाउन सक्नुहुन्छ। तर जब तपाईँ येशू कहाँ आउनुहुन्छ नि, जब तपाईँ त्यो येशूको हातमा हेर्नुहुन्छ नि, त्यहाँ तपाईँले त्यो काँटी लागेको देख्न सक्नुहुन्छ। आमेन। त्यहाँ अनुग्रह तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ तपाईँले प्रेम देख्न सक्नुहुन्छ, त्यहाँ कुनै पनि दण्ड तपाईँले पाउनुहुन्न। यस कारणले गर्दाखेरि रोमी 8:1 के बताउँछ? रोमी 8:1 यसकारण जो ख्रीष्ट येशूमा छ त्यसलाई के को आज्ञा छैन अरे? दण्डको आज्ञा छैन। आमेन। वाउ, हामी चाहिँ ख्रीष्ट येशूमा छौँ, यसकारण हामीलाई के को आज्ञा छैन? हामीलाई दण्डको आज्ञा छैन होइन। अनि कतिचोटि हामी पनि यही यहुदीहरू जस्तै ढुङ्गा लिएर बस्नुहुन्छ, थाहा छ तपाईँलाई? कतिचोटि अब दिनुपर्ने चाहिँ के हो? अनुग्रह हो। दिनुपर्ने चाहिँ के हो? क्षमा हो। तर धेरैचोटि जब एउटा विश्वासीले गल्ती गर्छ अथवा एउटा पास्टरले गल्ती गर्छ, एउटा अगुवाले गल्ती गर्छ भने हामी पनि धेरैचोटि के हुन्छ थाहा छ? ढुङ्गा लिएर बसिरहेका, यो पास्टर भएर यस्तो गल्ती गर्ने, यो विश्वासी भएर यस्तो गर्ने, यसलाई त अब यस्तो अनुशासन गर्नुपर्छ होइन, यसलाई त यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भने कुरा काट्दै हामी हिँडिरहेका हुन्छौँ। त्यो भनेको के हो थाहा छ? ढुङ्गा हानिरहेको, ढुङ्गा हानिरहेको। तर हामीले दिनुपर्ने चाहिँ के हो? अनुग्रह हो। आमेन। हामीले दिनुपर्ने चाहिँ के हो? क्षमा हो। कारण येशू ख्रीष्टको पाइलालाई चाहिँ तपाईँले मैले के गर्न आवश्यकता छ? अनुसरण गर्न आवश्यकता छ। ल, अब विशेष गरेर मैले भन्न खोजेको चाहिँ होइन, हामी जैतुन डाँडामा जाउँ ल। अनि महत्त्वपूर्ण कुरो भनेको चाहिँ हामी जहिले पनि याद गरौँ होइन, परमेश्वरसँग समय बिताउनको निम्ति समयहरू तपाईँले मैले छुट्याउँ। दिनमा कति घन्टा हुन्छ? कति घन्टा हुन्छ? 24 घन्टा हुन्छ। 8 घन्टा सुत्छौँ हामी, कोही 10 घन्टा सुत्नुहुन्छ होला होइन। अनि जस 8 घन्टा सुत्ने त पर्याप्त हुन्छ नि त होइन। 8 घन्टा सुत्छौँ, 8 घन्टा के गर्छौँ हामी? काम गर्छौँ। 8 घन्टा काम, 8 घन्टा सुत्ने। अब कति घन्टा बाँकी हुन्छ हामीसँग? कति घन्टा बाँकी हुन्छ? कति घन्टा बाँकी हुन्छ? 8 घन्टा बाँकी हुन्छ नि त सिँगै होइन भने के हुँदैन? तपाईँ 8 घन्टा काम गर्नुहोस्, 8 घन्टा काम गर्नु त होला नि होइन। 8 घन्टा काम गर्नुहोस्, 8 घन्टा मजासँग सुत्नुहोस्। अब बाँकी कति घन्टा हुन्छ? 8 घन्टा त सिँगै बाँकी हुन्छ नि। 8 घन्टा के गरेर बस्नु हेर्नुहोस् त, फेसबुक, टिकटक, के के छहरू होइन। अनि एकले अर्काको कुरा काट्ने, यहाँ जाने त्यहाँ टुनी, यस्तो टुनी, उस्तो 8 घन्टा त्यत्तिकै खत्तम। हेर्नुहोस् त, त्यो बरु 1 घन्टा होइन, 1 घन्टा त होइन, 7 घन्टा त्यसै गऱ्यो भने 1 घन्टा त प्रभुले छुटाउनु सकिन्छ नि, सकिँदैन? सकिन्छ नि होइन र? यसो त्यो एकचोटि समयलाई पनि एकचोटि विचार गर्नुहोस् त। 8 घन्टा तपाईँ काम गर्नुहुन्छ, 8 घन्टा तपाईँ सुत्नुहुन्छ, तपाईँसँग त सिँगै 8 घन्टा हुन्छ नि त। अनि त्यो 8 घन्टा चाहिँ शैतानले के चाहन्छ थाहा छ? के चाहन्छ? उसको कुराहरूमा प्रयोग गरेको चाहन्छ, उसको इच्छाहरूमा प्रयोग गरेको चाहन्छ। त्यो 8 घन्टामा चाहिँ सम्पूर्ण समय शैतानले के चाहन्छ थाहा छ? उसँग समय बिताएको चाहन्छ। तर त्यो 8 घन्टामा केही समय होइन, तपाईँले यदि 1 घन्टा 1.5 घन्टा मात्र तपाईँले परमेश्वरसँग समय दिनुभयो भने नि बाँकी जति पनि घन्टा बाँकी छ नि त्यो सम्पूर्ण समयमा तपाईँ परमेश्वरसँग हुनुहुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि त्यो समयलाई पनि तपाईँले याद गर्नुहोस् होइन। त्यस कारण त्यो जैतुन डाँडामा जाने बानी बसाल्नुहोस्, एक्लै प्रार्थना गर्ने बानी बसाल्नुहोस्। एक्लै कतिचोटि लाग्छ त मलाई प्रार्थना गर्नै आउँदैन। वा, परमेश्वरले सिकाउनुहुन्छ तपाईँलाई प्रार्थना गर्न, होइन र? होइन र? प्रार्थना चेलाहरू येशू कहाँ आउँछन् अनि भन्छ, येशू हामीलाई के गर्न सिकाउनुहोस् रे? प्रार्थना गर्न सिकाउनुहोस्। वा, येशूले सिकाउनु भयो कि भएन? सिकाउनु भयो। जब तपाईँ रोमी 8 अध्यायको 26 पददेखि उता गएर हेर्नुहुन्छ भने त्यहाँ पनि पवित्र आत्माले हामीलाई सिकाउँछु भन्नुभएको छ। जानु न परमेश्वर कहाँ, तपाईँ पास्टरले सिकाउँदैन तपाईँले प्रार्थना गर्नलाई 1-2 घन्टा क्लास लिएर। कसले सिकाउने हो? परमेश्वरले सिकाउने हो। सिक्नको निम्ति त्यो सिक्ने कक्षा कोठाभित्र त जानु पऱ्यो कि परेन भन्नुहोस् त? कुनै विद्यार्थी छ, म इङ्ग्लिस सिक्छु भन्छ, म पढ्छु भन्छ, स्कुलै गएन भने, कक्षा कोठामै गएन भने सिक्छ त? सिक्दैन नि। हो, तपाईँ र मलाई पनि सिक्न मन छ, प्रार्थना गर्ने कुराहरू सिक्न मन छ, परमेश्वरको इच्छाको बारेमा सिक्न मन छ भने त्यो सिक्ने कक्षा कोठाभित्र त जानु पऱ्यो नि त। अनि त्यो कक्षा कोठा भनेको चाहिँ कुन हो? तपाईँले परमेश्वरसँग बिताउने समय। बुझ्दै हुनुहुन्छ? जब तपाईँ प्रार्थना गर्न आउँदैन भने चुप लागेर बस्नु, प्रार्थना गर्न आयो भने जानुहोस् परमेश्वर कहाँ, प्रभु यो 1 घन्टा तपाईँको होला, म तपाईँसँग समय बिताउँछु, अब तपाईँले मलाई शब्दहरू दिनुहोस्, तपाईँ मसँग बोल्नुहोस् होइन, वचनहरू पढ्नुहोस्, बाइबल पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, गीत गाउनुहोस्, परमेश्वरलाई त्यो समय दिनुहोस्। बिस्तारै अब परमेश्वर तपाईँलाई सबै कुरा के गर्नुहुन्छ? सिकाउनुहुन्छ। त्यस कारण तपाईँले बाइबलमा हेर्नुहुन्छ भने येशू ख्रीष्टसँग त्यो जैतुन डाँडाको जीवन थियो एक हिसाबले होइन। त्यसपछि चेलाहरूमा पावलको जीवनलाई तपाईँले हेर्न सक्नुहुन्छ, पत्रुसको जीवनलाई तपाईँले हेर्न सक्नुहुन्छ होइन। अनि ती सबैको जीवनमा के थियो? त्यो जीवन थियो। अनि तपाईँ र मेरो जीवनमा पनि होइन त्यो जीवन हुन आवश्यकता छ। त्यस कारणले जानुहोस् अनि छुट्याउनुहोस्। अनि 8 घन्टा त्यत्तिकै त्यो शैतानको निम्ति प्रयोग नगरौँ हामी होइन। त्यो 8 घन्टामा 1 घन्टा तपाईँले परमेश्वरको निम्ति प्रयोग गर्नुभयो भने बाँकी समय तपाईँ कोसँग हुनुहुन्छ अरे? परमेश्वरसँगै हुनुहुन्छ। तर त्यही 1 घन्टा चाहिँ शैतानले तपाईँलाई दिँदैन प्रयोग गर्नलाई। त्यही 1 घन्टा होइन, बरु अरू अरू कुरामा चाहिँ हामी व्यस्त भइरहेका हुन सक्दछौँ। र जहिले पनि हामीले चाहिँ मान्छेहरूलाई के दिउँ? अनुग्रह दिउँ, क्षमा दिउँ। ढुङ्गा लिएर नबसौँ यहुदीहरू जस्तो, फरिसीहरू जस्तो होइन। यसले गल्ती गरेको छ यसलाई त ढुङ्गा नै हान्ने हो होइन, क्षमा, अनुग्रह। अनि जहिले पनि तपाईँ येशू कहाँ जानुहुन्छ भने, जब पनि तपाईँ परमेश्वर कहाँ जानुहुन्छ भने परमेश्वरले कहिले पनि तपाईँलाई दोष लाउनुहुन्न, परमेश्वरले कहिले पनि तपाईँलाई ढुङ्गाले हान्नुहुन्न। के हान्नुहुन्छ? हान्नुहुन्न। उहाँको जहिले पनि उहाँले तपाईँलाई अँगालै मार्नुहुन्छ होइन। त्यो उडन्ते पुत्रको कथा थाहा छ नि हामीलाई होइन। यसले के भन्नुहुन्छ होइन, त्यसमा दृष्टान्तमा एउटा छोरो हुन्छ, उसले चाहिँ आफ्नो सम्पूर्ण सम्पत्ति चाहिँ बाउसँग माग्छ, बाउसँग मागेर लिएर गएर उसले के गर्छ? बेस्याहरूसँग उडायो भन्छ क्या, बेस्याहरूसँग उडाउँछ। हेर्नुहोस् त, तास जुवा खेल्ने बेस्याहरूसँग उडाउने। अनि जब अनिकाल पर्छ, सुँगुरको चारो खानुपर्छ, उसको चेत खुल्छ, अनि बाबु कहाँ आउँछ, अनि बाबुले के भन्छ? जहाँ थिइस् त्यहीँ जा, मेरो पैसा लिएर गइस्, अब थोत्रे मुत्रे भएर आउँछस्। हामी भए त्यो भन्थ्यो भन्थ्यो नि होला, भन्थ्यो होला है, गाली गर्थ्यो होला नि त होइन र। गर्थ्यो होला, तपाईँको सम्पत्ति पनि लिएर जान्छ, पैसा नि गर्नुहुन्छ। अनि त्यसपछि आउँदाखेरि चाहिँ दारी यत्रो पालेर लुगा पनि च्यातो आहा आहा गरेर छोरा आयो भने ठिक्क पऱ्यो तँलाई भने नमाने नि त। तर त्यहाँ बाउले के गर्छ थाहा छ? टाढैबाट चिन्छ, वा जान्छ, अँगालो मार्छ, चुम्बन गर्छ, उसको सबै थोत्रे लुगाहरू फुकाइदिन्छ, नयाँ लुगाहरू लगाइदिन्छ, औँठी लगाइदिन्छ, चप्पल लगाइदिन्छ, अनि के दिन्छ? पार्टी। हेर्नुहोस् त, त्यो हो नि त होइन। अनि परमेश्वरका जब तपाईँ जानुहुन्छ भने त्यही पाउनुहुन्छ। तर संसारमा तपाईँ जाने हो भने सुँगुरकै चारो खुवाएर पाउनुहुन्छ, बुझ्दै हुनुहुन्छ? सुँगुरकै चारो खान्छ, निन्दा होइन, थुकाइ, पीडाइ, कष्ट होइन, त्यही हो, सुँगुरकै चारो तपाईँले पाउनुहुन्छ। तर जब तपाईँ पिता कहाँ आउनुहुन्छ, जब तपाईँ ख्रिस्टमा आउनुहुन्छ भने चाहिँ तपाईँले के पाउनुहुन्छ? त्यही स्वीकार त्योलाई होइन, त्यही क्षमालाई, त्यही अनुग्रह अनि त्यही प्रेमलाई तपाईँले पाउन सक्नुहुन्छ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको हुन्छ, हामी प्रार्थना गर्नेछौँ। ल, केही छ प्रार्थनाको विषयहरू?
मेरो काङ्ग्रेस।